विश्रामपछि पुनः स्वागत छ। म्याग्दे गाउँपालिका वडा नम्बर 1 स्थित दिर्बो गाउँमा आवत जावत बन्द गरिएको छ। वडा नम्बर 1 का अध्यक्ष शिवशरण वाग्लेले गाउँमा संक्रमितको संख्या वात्तै बढेपछि आफूहरू गाउँमै पुगेर संक्रमितको अवस्था बुझेर फर्किएको बताउनु भएको छ। गाउँमा पूर्णरूपमा सिल गर्ने बारे बैठक बसेर सल्लाह गर्ने वाग्लेले बताउनुभयो। गाउँमा एकै परिवारका 5 जनासम्मलाई संक्रमण भएको म्याग्दे गाउँपालिका स्वास्थ्य शाखा प्रमुख तिलक घिमिरेले जानकारी दिनुभएको छ। अघिल्लो रिपोर्ट र पछिल्लो रिपोर्टले 45 जनामा संक्रमण पुष्टि गरेको घिमिरेले बताउनुभयो। तनहुँका राजनैतिक दलहरूले कालीगण्डकी डाइभर्सनको विरोध गरेका छन्। मंगलबार दमौलीमा बसेको राजनीतिक दलहरूको संयुक्त बैठकले कालीगण्डकी डाइभर्सनको विरोध गरेको हो। कालीगण्डकी डाइभर्सन गरिएको खण्डमा स्याङ्जा, पाल्पा, तनहुँ, नवलपरासीका तटीय क्षेत्र मरुभूमिमा परिणत हुने निष्कर्ष निकालिएको थियो। पार्टीहरूले एक विज्ञप्ति जारी गर्दै स्थानीय सरकारवालाहरूसँग छलफल र परामर्श नगरी गरिएको यो कदमले कालीगण्डकीको जलप्रवाहमा आधारित प्राचीन सभ्यता, सनातन बौद्धिकता तथा सांस्कृतिक मान्यतालाई लत्याउन खोजिएको बताइएको छ। त्यस्तै डाइभर्सनले धार्मिक तथा ऐतिहासिक पक्षमा समेत ठूलो असर पर्ने प्रेस विज्ञप्तिमा भनिएको छ। बैठकमा सहभागी नेपाली कांग्रेस तनहुँका सचिव विश्व बास्तोला, माओवादी केन्द्रका सचिव राजेन्द्र केसरी नेउपाने, माधव नेपाल खेमाका एमालेका अध्यक्ष शङ्करनारायण श्रेष्ठ, जसपाका केन्द्रीय सल्लाहकार कृष्ण घिमिरे, राष्ट्रिय जनमोर्चाका पुष्पलाल श्रेष्ठले कालीगण्डकी डाइभर्सन रोक्न जोरदार माग गरेका थिए। ब्यास नगरपालिकाका कर्मचारीले नगरपालिकाले स्थापना गर्न लागेको पीसीआर ल्याबका लागि 8 लाख बढी सहयोग गरेका छन्। नगरपालिकाका कर्मचारीहरूको मंगलबार बसेको स्टाफ बैठकले अधिकृत स्तरका कर्मचारीले 5 दिनको तलब दिने निर्णय गरेका छन्। यसैगरी सहायक स्तरका कर्मचारीले 3 दिन तथा श्रेणीविहीन कर्मचारीले 1 दिनको तलब दिने निर्णय गरेका छन्। नगरपालिकाले सबैको तलब एकमुष्ट तलब खातामा जम्मा गर्ने निर्णय गरेको प्रमुख प्रशासकीय अधिकृत डिलीराम सिगदेलले जानकारी दिनुभयो। नेपाल सन्त समाजले कालीगण्डकी डाइभर्सन रोक्न माग गरेको छ। दामोदर कुण्ड एवं मुक्तिनाथदेखि देवघाट धाम हुँदै त्रिवेणीसम्म प्रवाहित हुने शालिग्राम वाहिनी कालीगण्डकी विश्वभरका हिन्दूहरूको आस्था र प्राचीनतम वैदिक सनातन संस्कृतिको आधार भएको कारणले डाइभर्सन नगर्न नेपाल सन्त समाजले एक विज्ञप्ति मार्फत ध्यान आकर्षण गरेको हो। मंगलबार जारी कालीगण्डकीको सम्पूर्ण तटीय क्षेत्र ऋषि मुनि महर्षिहरूको साधना र सिद्धिको भूमि पनि हो विज्ञप्तिमा भनिएको छ। नेपाल सरकारद्वारा पुनः कालीगण्डकी तिनाउ डाइभर्सन बहुउद्देशीय आयोजनाको कार्यारम्भ गरिएको भन्ने जानकारी आएको छ, जुन खेदजनक र ज्यादै निन्दनीय छ, विज्ञप्तिमा उल्लेख छ। यसबाट कतिपय स्वार्थी व्यक्तिहरूको स्वार्थ पूर्ति होला, तर यहाँका जनताको हित नहुने भनिएको छ। नेपाल सन्त समाजका अध्यक्ष 1008 स्वामी ज्ञानानन्द सरस्वतीले यस परियोजनाबाट स्थानीय जनताले मात्र होइन पुरै देशले ठूलो क्षति बेहोर्नु पर्ने बताउनुभयो। सन्त समाज समेत धार्मिक आस्था र जनभावनालाई बेवास्ता गरी उक्त आयोजनाको काम अगाडि बढाएकोमा त्यसको विरोधका लागि जनस्तरबाट कठोर कदम चाल्ने बताइएको छ। यसैगरी राष्ट्रिय गुरुकुल शिक्षा परिषदले कालीगण्डकी नदीको बहाव परिवर्तन गर्ने परियोजना कार्यान्वयन नगर्न सरकारसँग माग गरेको छ। सरकारवाला निकायसँग छलफल नगरी परियोजना आउनु दुखद भएको स्वामी केशवानन्द गिरीद्वारा मंगलबार जारी विज्ञप्तिमा उल्लेख छ। विज्ञप्तिमा परिषदले ऋषि मुनिका पालादेखि नै नदी किनारमा गुरुकुल सञ्चालन हुँदै आएको स्मरण गराइएको छ। प्राचीन शिक्षा र सभ्यताको वहन गर्दै परम्परालाई जीवन्त राख्दै आएको कालीगण्डकी नदीको मौलिक बहाव नै परिवर्तन गरी अन्यत्र लैजानु दुखद हो, यसलाई सच्याइनुपर्छ उहाँले भन्नुभएको छ। संयुक्त दलित उत्थान मञ्च तनहुँले जातीय छुवाछुत र विभेदका पछिल्लो घटनाक्रमप्रति गम्भीर ध्यान आकर्षण भएको जनाएका छन्। सहायक प्रमुख जिल्ला अधिकारी चित्राङ्गद बराल मार्फत गृह मन्त्रालयलाई ज्ञापन पत्र बुझाउँदै मञ्चले रूपा सुनारमाथि भएको जातीय छुवाछुत र विभेदका पछिल्लो घटनाक्रमप्रति ध्यान आकर्षण भएको जनाएको हो। विज्ञप्तिमा भनिएको छ, काठमाडौँका सञ्चारकर्मी रूपा सुनारले कोठा खोज्न जाने क्रममा असार 1 गते दलित भएकै कारण कोठा पाउनुबाट वञ्चित हुनु परेको घटनाले अझै पनि गैर दलित भनिएकाहरूको मन मस्तिष्कमा जातीय छुवाछुत र विभेदको जरो गाडेर बसेको तथ्य उदाङ्गो भएको छ। आफू विभेदमा परेपछि संविधान र कानूनले दिएको सरकारवादी रहेको जातीय तथा छुवाछुत कसुरको अधिकार प्रयोग गर्दै पीडित रूपा सुनारले प्रहरीमा उजुरी दिए पनि प्रहरी हिरासतमा रहेकी दलितलाई कोठा नदिने घरबेटी सरस्वती प्रधानलाई छुटाउन शिक्षा विज्ञान तथा प्रविधि मन्त्री कृष्ण गोपाल श्रेष्ठ स्वयं उपस्थित भएर घटनालाई ढाकछोप गरी आफूलाई राज्यले दिएको सवारी साधनमै राखेर प्रधानलाई घरसम्म लिएर जानु हजारौं नेपाली जनताको बलिदानी पूर्ण त्याग र समर्पणबाट निर्मित शौर्य लोकतान्त्रिक गणतन्त्रात्मक संविधानको धज्जी उडाउनु भएको बताइएको छ। विज्ञप्तिमा सरस्वती प्रधानलाई कानून बमोजिम अविलम्ब कारवाही गरी पीडित रूपा सुनारलाई न्याय सुनिश्चित गर्न सरकार र राज्यसँग जोरदार माग गर्दछौं भनिएको छ। संयुक्त दलित उत्थान मञ्चका कोषाध्यक्ष नरबहादुर विश्वकर्मा, राष्ट्रिय दलित बोर्डका पूर्व सदस्य श्याम मोरती, दलित संघ तनहुँका उपाध्यक्ष रामकृष्ण विक, दलित अधिकार कर्मी टेकबहादुर विक, रमेश विक, मेनबहादुर विनोद कुमार विक, विकास लगायतको सहभागितामा ज्ञापन पत्र बुझाइएको मञ्चका सहसचिव विकास खातीले जानकारी दिनुभयो। यिनै विविध जानकारीको साथमा हामी तनहुँ समाचारको अन्त्यमा आइसकेका छौँ। बिदा लिनु पूर्व मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। तनहुँमा थप 94 जनामा कोरोना संक्रमण, कोभिडका कारण शुक्लागण्डकी 6 का 41 वर्षीय पुरुषको मृत्यु। वर्षाका कारण तनहुँका विभिन्न स्थानमा पहिरो, पृथ्वी राजमार्ग र डुम्रे बेसीसर सडक खण्डको अवरोध हटाइयो। आइतबारबाट मालपोत खुल्ने, तहपछि फरक बार अनुसार सेवा दिने तयारी। कोभिड-19 पछि पत्रकारिताको भविष्यको योजना बनाउन सहयोग पुर्याउने उद्देश्यले नेपाल पत्रकार महासंघ तनहुँको आयोजनामा कोभिड पछिको पत्रकारिता संवाद कार्यक्रम गरियो। र कालीगण्डकी डाइभर्सन गर्न नहुने तनहुँका राजनीतिक दल एवं धार्मिक संघ संस्थाको आग्रह। हवस् त तपाईँ हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजन गाउँघर सहर बजारको समाचारका लागि हेर्दै गर्नुहोला। नमस्कार।